कसरी रहेछ केरा?
हजुर।
यो
200 हो दाइ।
200 सैकडा?
हजुर।
ए, कुच्चोहरू, कुच्चो अम्लिसो सबै आउँदो रहेछ। हजुर, 200। खै हाम्रो बिहिबारे हाट, हाम्रो बिहिबारे हाट अर्ग्यानिक सबै सामानहरू। ल, ए के के हो यो? यी मुन्टाहरू, अम्लिसो कुच्चोहरू, ए चिउरा भुजा सबै हाम्रो बिहिबारे अर्ग्यानिक हाटमा। सर नमस्कार। ल ल, झाडु साडु सबै। ओ हिमाल भाइ, ए किनमेल?
हजुर।
यसो यो गरेको ओ है के छ यार? ए ल, दाल चामल सामल सबै। महानुभावहरू, तपाईँहरू यो देखिरहनु भएको छ यो दृश्यमा बराहक्षेत्र नगरपालिका वडा नम्बर 2 सुनसरी स्थित यो हाटखोला बजारमा वर्षौंदेखि लाग्दै आएको यो प्राचीन बजार हो। यहाँ चाहिँ कृषि उपजहरू, घरायसी प्रयोजनका लागि प्रयोग हुने दाल, चामल, नुन, तेल, तिउन, बुटुन, साग सब्जीहरूदेखि लिएर सबै कुरा चाहिँ उपभोग्य सामग्रीहरू समेत पाइने चाहिँ यो प्राचीन ऐतिहासिक बजार हो। बराहक्षेत्रको वार्ड नम्बर 2 मा रहेको यो हाटखोला बजार। यहाँ चाहिँ अब पहिलेदेखि नै लाग्दै आएको बजार हो। यहाँ सागसब्जीहरू तपाईँहरूले यो देख्नुहुन्छ यो दृश्यहरूमा। तपाईँहरूलाई यो दृश्य म देखाउन गइरहेको छु। यहाँ चाहिँ बराहक्षेत्र नगरपालिकाको देख्न सक्नुहुन्छ। यसरी सागसब्जीहरू चाहिँ बिक्री वितरण गर्ने चाहिँ पहाड तराई मधेसबाट चाहिँ आउने व्यापारीहरू अनि कृषि उपज लिएर आउने कृषकहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो दृश्यमा चाहिँ यसरी यो बिक्री वितरण गरिएको छ। यो हाम्रो बिहिबार लाग्ने हाट, यो बिहिबारे हाट हो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बिहिबारे हाट। यसरी हाम्रो उपभोग्य दैनिक उपभोग्य सामग्रीहरू किन्ने बेच्ने यो परम्परा पुरानो परम्परा हो। यो तपाईँहरूलाई मैले यो दृश्यमा देखाइरहेको छु। यहाँ हेर्नुहोस्। लुङ्गा सुयाएर कहाँ रेकर्ड गर्छ फेरि?
1.5 किलो आलु, 100 रुपियाँ किलो प्याज, 100 रुपियाँ किलो टमाटर पनि छ हजुर। आउनुहोस् आउनुहोस्।
यहाँ रहेछ। आफै रेकर्ड गरेको? लुङ्गा सुयाएर भनेर। लुङ्गा सुयाएर।
100 को 1.5 किलो आलु, 100 रुपियाँ किलो प्याज, 100 रुपियाँ किलो टमाटर पनि छ हजुर। आउनुहोस् आउनुहोस्।
ओया बाना ओया बाना भन्दै आइडिया लागेछ व्यापार गर्ने। दयार हुन्छ ठिकठाक। ल सागसब्जीहरू यता।
ओ रोहितजी के छ? हाम्रो बिहिबारे हाटमा युट्युबमा हाल्नुपर्छ क्या। ल सबै प्रकारको छ हाम्रो बिहिबारे हाट यस्तै छ,
अलिक थिएन र मात्रै यस्तो सानो त कति।
लुगाफाटो यस्तै छ, भाँडा बर्तन यस्तै छ होइन। सुक्दै गयो क्या हाट पनि हाम्रो हो। भाँडा बर्तन के गर्नु, पहिले त पिरा हुन्थ्यो त। ए पिरा पनि रहेछ, मुढा पिरा पनि रहेछ त ठुलो खालको। ल खिचिक खिचिक। ए कति वर्ष भयो तपाईँले यहाँ?
मेरो
हजुर
भइसक्यो 68।
68 वर्ष हुनुभयो। अनि यहाँ बसेर यसरी यो व्यवसाय गरेको कति वर्ष भयो?
त्यही त भन्दैछु भाइ,
उमेर
उमेर त्यही त भन्दैछु 68।
68 भयो। अनि यो व्यवसाय गरेको भनेको क्या?
यो व्यवसायी तिम्रो के मलाई भन्नुहुन्छ न, म लगभग 10 सालदेखि।
10 वर्षको उमेरदेखि, 10-12 वर्षको उमेरदेखि भनेपछि त आमा 50 वर्षभन्दा पनि बढी पो भएछ त।
हजुर, बस बढी भयो।
घर यहाँ कहाँनिर तपाईँको?
मेरो घर काला
कालाबन्जार। कहाँनिर?
बजारदेखि पूर्व।
जमचोकी। ए अहिले यहाँ कपाल काटेको कति पैसा?
120।
120। अहिले 5 रुपियाँमा कपाल काटेको हामी त 5-10 रुपियाँ।
4 आनामा दाढी काटेको,
तपाईँले 4 आनामा?
4 आनामा।
4 आना दाढी 8 आना केश।
4 आनामा दारी, 8 आनामा केस। अहिले चाहिँ कति?
अहिले 120, दाढीको 50।
दारीको 50, कपालको 120। ओहो, जमाना कहाँदेखि कहाँ पुग्यो। तर तपाईँहरू पनि पेसा व्यवसाय गरिरहनु भएको छ। हाम्रो यो बिहिबारे हाटको विशेषता हो यसरी ठक्क बसेर कपाल काट्ने पाउने। हजुर भन्नुको लागि मात्रै 100 रुपियाँ दिन्छ होला, 100 रुपियाँमा काट्छ। तपाईँको चाहिँ कहाँनिर?
चकरघाटी।
कहाँनिर छ घरटी?
त्यो शिवालय मन्दिर।
ए तपाईँले चाहिँ कति वर्ष भयो पेसा यो गर्नुभएको?
म 30 वर्ष।
यो गरेको 30 वर्ष भयो।
30 वर्ष।
ए कहाँ कहाँ कुन कुन बजार जानुहुन्छ?
ए बाङ्गे, चतरा, चकरघाटी।
त्यति तिनवटा?
तिनवटामा।
पहिले पहिले चाहिँ कहाँ कहाँ जानुहुन्थ्यो?
पहिले पनि यही तिनवटा, अरू जाँदैन।
ए जान्नुहुन्न थियो। कति जति?
यता आउनु।
नबिगार्दिनु, तिग्लो नबनाउनु नि। ए तेरो हाम्रो पुरानो मान्छे पनि यहाँ हुनुहुँदो रहेछ, पुरानो मान्छे। ए म पनि सानोमा यहीँ तपाईँको कपाल काटेको, अनि पिरा थियो त, अहिले त यस्तो राख्नु भएछ त नि।
अन्त
हजुर पिरा थियो, यो राख्नुभयो प्लास्टिकको। कति वर्ष भयो तपाईँले यो काट्नु?
ए हामीको 10 बजेदेखि यो 4 नम्बर दाढी कपाल काटेको जवानैदेखि।
जमाना भइसक्यो। कति वर्ष उमेर भयो तपाईँको?
हाम्रो भयो नि त अहिले 70 2 बाँकी।
70 साल कि बाँकी 2 वर्ष बाँकी छ?
ए भनेपछि 68 वर्ष पुग्नुभयो। 50 वर्षभन्दा बढी भयो तपाईँले नि कपाल काट्न थाल्नुभएको? 4 आनादेखि काट्नुभयो नि? कुन कुन जानुहुन्छ बजार चाहिँ?
बजार त कहीँ एउटा बाङ्गे एउटा यही अब कला बजार छँदैछ हाम्रो आफ्नो एरियामा, त्यतिकै हो एरिया हाम्रो, अरू त छैन।
तपाईँहरू पुरानो पहिलेको तपाईँ हो पुरानो यहाँ गर्ने, अनि सबै यस्तो एउटै हो?
यो तिनजना पुरानै हो हाम्रो।
10 पैसामा चतरामा
ए
10 पैसामा दारी, 8 आना 12 आनामा कपाल।
पहिला त दाढी काटे कपाल काटेपछि सन्तोला नै बोक्न सक्ने, जति उम्किने थाक्रेहरू सन्तोला।
सन्तोला कपाल काटेपछि
ए अब बिक्दैन, ए लानु हो ठाकुर।
बोक्नै नसक्ने गरी लानुहुन्थ्यो। कहाँको? ए दरभङ्गाको दुईजना चाहिँ।
ऊ दुईजना
ए ए अब अहिले हेर्नु न, पहिले त पिरा थियो होइन, अहिले यसो मुढा मुढा भएछ, पिराबाट मुढा भएछ। ए
राम राम हो भाइ।
ल हाम्रो हिरापन्ना मरिक दाइ, ल
के छ हो जिन्दगीमा, के पनि छैन,
केही पनि छैन है, यस्तै छ, गरी खाने त हो एउटा न एउटा केही न केही होइन।
एउटा त्यही छ।
त्यो तपाईँको नाम चाहिँ के पो हो?
आजकल चोरी गरेर भोला ठाकुर।
भोला ठाकुर। अनि यो बालबच्चा छोराछोरीले चाहिँ के गरे नि?
ए एउटा सैलुन छ पिडारीमा, एउटा गाडी हाल्छ ट्र्याक्टर, त्यहीँ भट्टामा।
कहाँ चलाउँछ गाडी? ए तपाईँको 5 नम्बर कहाँ काला बजार कहाँनिर पो?
त्यो हाम्रो होइन, हाम्रो 4 नम्बर नगरपालिका पिडारी।
ए पिडारी तपाईँको होइन, उहाँको काला बजार चाहिँ उहाँको
यो चाहिँ मेयर थिएन, त्यही सिनियर।
मेयरकै छ, निलम खनालको छेउमा। ए पिडारी हो,
हाम्रो बाह्र 4 पऱ्यो।
4 नम्बर पर्छ तपाईँको, उहाँको 5 होइन काला बजार, उहाँको
उहाँको कति नम्बर हो नगरपालिका?
पहिला चकरघटी 7 थियो, अहिले बारा नगरपालिका महेन्द्र नगर चकरघटी 8।
8। ऊ रोशन खड्का अध्यक्ष भएको 8 नम्बर। उता तलतिर मैनबारीतिर हो, मैनबारीतिर, मैनबारी हो, पुला। ए पुला पुला। ल यसो भेटघाट गर्दै गर्नुपर्छ ल।
ल ल ल।
अब हामीले चाहिँ अब अलिक तपाईँसँग काटेकै 5 रुपियाँमा कपालमा हामीले पनि होइन, 5 रुपियाँसम्म होइन
ए काखमा बसेर कपाल काटेको।
हो तपाईँले हो। अहिले रोशन खड्का अध्यक्ष हुनुहुन्छ। ल यो हाम्रो बिहिबारे हटियामा मैले एकछिन यहाँ ठाकुरजीहरूसँग कुरा गरेँ, लोकल भालेहरू छन्। ल हाँस दाइ के कुखुरा किन हाट्नुभयो क्या? ए ल हाम्रो वडा अध्यक्षज्यू 1 नम्बर वार्डको भिडियो बनाएको भिडियो। तपाईँ कुखुरा हो, कुखुरा ल्याउनु भएको? कसरी छ भन्नु त कुखुरा?
कुखुरा 700 रुपियाँ किलो।
700 रुपियाँ। बढेछ त नि, 600 थियो त अस्तिसम्म।
हामीले व्यापारले बेच्नु 700 हो नि त।
ए बाहिर चाहिँ गाउँमा 600 हो।
गाउँमा पनि 6.5 7 हेरी हेरी छ।
सबै लोकल हो कि यो के खालको अर्को पहेँलो खुट्टा भएको?
सबै लोकल हो, गिरा छैन।
ए गिरिराज छैन। 700 रुपियाँ किलो। ए छानी छानी रोजी रोजी होइन त हाँस।
हाँसहरू देखाउनु टक्क बनाउनु हाल्नु।
हाम्रो त यो मौलिक बजार हो, मौलिक हाम्रो स्थानीय उत्पादन सबै।
यो कोसीको माछाहरू
त्यो हाम्रो काका आउन छोड्यो क्या हो, यो बनाउने खुकुरी बनाउँथ्यो नि बिच पानीको, आउनु छोडेछ है, बुढो भएछ है, बिरामी हुनुहुन्छ। ए ल नयाँ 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 पुस्तान्तरण हुँदैछ यो पेसा व्यवसायमा पनि। चटपटे बेच्ने साथीहरू छ। हजुर हाँसको अन्डा? ए ओभर गनाउँछ हाँसको अन्डा त है। ए ल हाम्रो मौलिक हाम्रो स्थानीय उत्पादनको यसरी खाजा नास्ता पनि यहाँ बन्छ। सबभन्दा पुरानो चाहिँ यता हो। हाम्रो सबभन्दा पुरानो चाहिँ खाजा नास्ताको पसल यता छोड्दै जानुभएछ। यता चाहिँ छोड्नु भएछ होइन यो खाजा नास्ताको पसल। बिस्तारै बिस्तारै मान्छेले छोड्दै गए, पुस्तान्तरण हुन छोड्यो। यस्ता हाम्रो पेसा व्यवसाय मौलिक। ल यस हराउँदै गयो नि त हौ अब त अहिले त होइन, व्यवसायीहरू हराउँदै जानुभयो। कति राम्रो राम्रो खानेकुराहरू पाउँछ, यसरी सेलरोटीहरू पाउँछ, चाउमिनहरू पाउँछ, अन्डाहरू, नास्ताहरू, एकदम मौलिक अर्ग्यानिक खानाहरू यसरी यहाँ आइसकेपछि जडीबुटी त्यहाँ ल मर्चा, यी मर्चा यहाँ छ, हिमाली जडीबुटीहरू, हिमाली जडीबुटी यहाँ पाउँछ। ल यो त पहाडी उत्पादनको ठाउँ हो। ओ कामरेड, अभिवादन छ, अभिवादन छ। किनमेल गर्नुभयो? किनमेल गर्यो अरे? ए मर्चाहरू पाउँछ है यता, मर्चाहरू यहाँ मर्चा लाइन रहेछ यता, सबै मर्चा लाइन। यहाँ आमा दिदीहरूले मर्चा बेचिरहनु भएको छ। ए मौलिक उत्पादन हाम्रो बिहिबारे हाट, हाटखोला है, सबै प्रकारको मौलिक उत्पादनहरू चाहिँ यहाँ पाउँछ। महानुभावहरू, सरोकारवालाहरू। यो चाहिँ बिहिबारे हाट, अत्यन्तै प्राचीन पुरानो बिहिबारे हाट। यहाँ चाहिँ तपाईँहरूलाई मैले देखाए पनि 10 पैसामा चाहिँ यही बिहिबारे हाटमा कपालदारी काट्ने महानुभावहरू पनि अझै लगभग 70 वर्षको उमेरमा पनि काम गर्दै हुनुहुन्छ उहाँहरू। मेरो साधन कहाँ थियो? सबै प्रकारको मौलिक उत्पादनहरू, कृषि उत्पादनहरू, केरा, तेजपत्तादेखि लगाएर कुच्चो, सबै प्रकारका मौलिक उत्पादनहरूको चाहिँ बिक्री वितरण यहाँ हुने गरेको छ सस्तो सुलभ मूल्यमा। यो हाट बजारको चाहिँ अब बिस्तारै बिस्तारै हाट बजार पनि घट्दै गइरहेको जस्तो देखिन्छ, तर पनि मौलिक उत्पादनहरू चाहिँ जहाँ उपलब्ध हुन्छ त्यो चाहिँ अहिलेसम्म पनि चलिरहेको छ। यो वर्षौँ, सयौँ वर्षभन्दा बढीको इतिहास, लामो इतिहास भएको चाहिँ बजार हो। मेरो यो बाइक यहाँ राखेको छु मैले, आइसक्यो। यो भ्लग मार्फत आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।